च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी भिडियो साथीहरूलाई शेयर गरिदिनुहोला। शारदा शर्माको परिचय, विशेषता र उनको सुखसत्ता निबन्धको मूल भाव। परिचय। शारदा शर्माको जन्म वि. स. 2015 कार्तिक महिनामा भएको हो। यिनको जन्मस्थान स्पाइजा हो। शर्माले कविता, कथा, निबन्ध र समालोचनाका क्षेत्रमा कलम चलाएकी छन्। विश्वेश्वर प्रसाद कोइरालाका कथामा नारी पात्रहरूको दृष्टिकोण र आकांक्षा शीर्षकको समालोचना प्रकाशित गरेर लेखनका क्षेत्रमा सार्वजनिक भएकी शर्माका सीमान्त अनुभूति, युद्धोपरान्त र स्वर्णसूत्र कविता संग्रह, आस्थाको भग्नावशेष कथा संग्रह र अग्निस्पर्श 2063 निबन्ध संग्रह प्रकाशित भइसकेका छन्। निबन्धकारका रूपमा अग्निस्पर्शले नै यिनलाई सफल बनाएको छ। विशेषता। विषयवस्तुगत विविधता निबन्धकार शारदा शर्माको मुख्य प्रवृत्ति हो। समाज, प्रकृति, नारी, राजनीति, अध्यात्म, दर्शन आदि विविध विषयको प्रस्तुति शारदा शर्माका निबन्धहरूमा पाइन्छ। सामाजिक विकृति र विसङ्गतिहरूको सजीव चित्रण गर्ने यिनका निबन्धहरूमा सामाजिक रूढी र अन्धविश्वासप्रतिको तीव्र आलोचना पाइन्छ। समाजमा व्याप्त वर्गीय, जातीय एवं लैङ्गिक विभेदको विरोध गर्ने यिनका निबन्धहरूमा समतामूलक समाज निर्माणको चाहनाको अभिव्यक्ति छ। प्रकृतिमा अन्तर्निहित सर्वशक्तिमान स्वरूपको पहिचानमा यिनका निबन्धहरू अत्यन्त सबल बनेका देखिन्छन्। प्राकृतिक सुन्दरता र भव्यताको चित्रणमा यिनका निबन्धहरू उल्लेख्य देखिन्छन्। नारी संवेदनाका विविध पाटाहरूको प्रस्तुति, नारीलाई मुख्य गरी प्रेम र मातृत्वका कोणबाट हेर्ने र सोही आधारमा नारी जीवनको मूल्य निरूपण गर्ने प्रवृत्ति शर्माका निबन्धहरूमा पाउन सकिन्छ। पूर्वीय सभ्यता र संस्कृतिप्रति निष्ठाको अभिव्यक्ति पाइन्छ। बढ्दो पश्चिमी सभ्यताप्रति आलोचनात्मक बनी स्वपहिचानको अभिव्यक्ति दिने शर्माले आफ्ना निबन्धहरूमा पूर्वीय संस्कृतिको महत्ताको महिमागान गरेकी छिन्। यसै सन्दर्भमा यिनका निबन्धहरूले दार्शनिक एवं आध्यात्मिक स्पर्श पाएको देखिन्छ। दार्शनिक जटिलतालाई अत्यन्त सरलताका साथ प्रस्तुत गर्ने खुबी यिनका निबन्धहरूमा पाइन्छ। यिनका निबन्धहरूमा भौतिक ऊर्जाका बीच साधना र चिन्तन गरिएको अध्यात्मको समर्थन पाइन्छ र सोही प्रकारको स्पर्श समेत भेटिन्छ। वैचारिक गाम्भीर्य पाइने यिनका निबन्धहरूमा व्यक्त विचारले पाठकका संवेदनाहरूलाई छुने सामर्थ्य राख्दछन्। पद, प्रतिष्ठा र पैसाले सुख दिने ठानेर त्यसैको खोजीमा मानिस हिँड्ने गरेको प्रति असहमति राख्ने यिनले सुखको सत्ता व्यक्तिमनभित्र नै हुने विचार अभिव्यक्त गरेको देखिन्छ। तत्समबहुल शब्दको प्रयोगले केही जटिलता उत्पन्न गराए पनि यसैले गर्दा यिनका निबन्धको अभिव्यक्ति अत्यन्त कसिलो र धारिलो बनेको देखिन्छ। काव्यात्मक भाषाको प्रयोगमा रुचि राख्ने यिनका निबन्धहरू रोचक र आकर्षक देखिन्छन्, साथै पाठकमा गम्भीर प्रभाव पार्न सफल समेत बनेका देखिन्छन्। निष्कर्षमा भन्नुपर्दा उपर्युक्त यिनै प्रवृत्तिगत विशेषता अँगाल्ने निबन्धकार शारदा शर्मा नेपाली साहित्यमा एक उत्कृष्ट निबन्धकारका रूपमा स्थापित भएकी छिन्। निबन्धको सारांश। यो निबन्ध सुखको सत्ताको खोजीमा केन्द्रित छ। यस निबन्धमा सुखको खोजी गर्दागर्दै मानिसको जीवन समाप्त हुने वास्तविकतालाई विषयवस्तु बनाइएको छ। मानिसलाई असन्तुष्टिहरू, अनेकानेक रहरहरू, सपनाहरू, लोभ, लालच, ईर्ष्या आदिले सुखसँग साक्षात्कार गर्न दिँदैनन्। पद, प्रतिष्ठा र पैसामा सुखको प्राप्ति हुँदैन। मानिसले आफूभित्रै सुखको खोजी गर्नुपर्छ। जीवनका सानातिना हरेक उपलब्धिहरूमा सुखानुभूतिका विषय हुन्। तिनलाई वास्ता नगरी थप सुखको खोजीमा भौतारिँदा मानिस दुःखको महासागरमा भासिन जान्छ। आफ्नो जीवनसँग सन्तुष्ट रहेका मानिसहरू धेरै कम अर्थात् प्राय नगण्य हुन्छन्। सुखको खोजीमा जतिसुकै भौतारिए पनि मानिसले सुख प्राप्त गर्न नसकेको स्थिति छ। यही नै यस निबन्धको मुख्य विषय हो। मूल भाव। सुखको पनि कुनै सीमा नहुने, एकपछिको अर्को सुखको अभिलाषाले मान्छेलाई दुःखको समुद्रमा पुर्याउने, मानिसका सम्पूर्ण इच्छा, आकांक्षा, माया, मोह, लोभ, लालच, ईर्ष्या, द्वेष, प्रतिस्पर्धा सबै थानको लाग्नुपर्ने, अनुपलब्ध वा लक्ष्यको प्राप्तिले सुखी भइने विश्वासमा मानिस त्यसैका निम्ति अनेकौं दुःखकष्ट सहँदै आहोरात्र दौडिरहेको, भौतिक सम्पन्नताको उपल्लो अवस्थामा पुगेका मान्छेहरू पनि रित्तै रहेको पैसाले सुख दिन्छ भन्ने विचार खण्डनीय भएको, माया, प्रेम, स्नेह, अभिभावकत्व आदि मानव जीवनका आवश्यक वस्तुहरू पैसाले किन्न नसकिने।
गरिब भए पनि र ढुङ्गा सिरानी नै हालेर सुत्नुपर्ने अवस्था भए पनि मानिस सन्तुष्ट बन्न सक्ने, धनी मानिसहरू पनि असन्तुष्टि र सम्पत्ति संरक्षणको चिन्ताले मोटामोटा डनलपमाथि स्लिपिङ ट्याब्लेट खाएर पनि निदाउन नसक्ने, पैसाले सुख र सन्तुष्टि किन्न नसकिने रहरको श्रृङ्खलाको अन्तिम बिन्दु नहुने, असन्तुष्टि नै व्यक्तिका निम्ति दुःखको मूल कारण हुने, सुख र खुसीका सपनाहरू देख्नु मानवीय स्वभाव भएको, जहाँ सुख छैन त्यतैपट्टि मानिस सुखको खोजीमा भौन्तारिरहेको, त्यही सुखको खोजीमा क्रियाशील रहँदा रहँदै मानिसको इहलीला समाप्त हुने, जीवनमा प्राप्त हरेक उपलब्धिहरूमा सुखको अवस्थिति रहने भएकाले त्यसमै सन्तुष्ट बन्न, असन्तुष्टिहरूलाई जति कम गर्दै गयो र खुसीलाई जति बढी साँच्न सक्यो त्यति नै बढी सुख प्राप्त हुने, पद, पैसा र प्रतिष्ठामा नभई सुखको सत्ता व्यक्तिभित्रै रहेको।